नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म सरोज थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अपराध पीडित संरक्षण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाको सर्वसम्मतिले स्वीकृत। केही प्रावधानमा पुनर्विचार गर्न सांसदहरूको सुझाव।
स्थानीय तहले मनोमानी कर वृद्धि गर्दा पनि संघीय सरकार मौन बसेको सांसदहरूको आरोप। वैज्ञानिक कर प्रणालीको व्यवस्था गर्न माग।
कालीमाटी तरकारी बजार अनुगमनका लागि गएका सरकारी टोलीमाथि व्यापारी र बिचौलियाको अभद्र व्यवहार। अनुगमन टोलीलाई नै बिचौलियाले नियन्त्रणमा लिएपछि तनाव।
फेसबुक सहितका सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। कानून नहुँदा करोडौं रकम बाहिरिएको भनाई।
बाँकीको नेपालगञ्जमा 2 वर्ष अघि निर्माण गरेको आधुनिक बस पार्क लथालिङ्ग अवस्थामा निर्माणको जिम्मा पाएको युनाइटेड बुल्डर्स एन्ड इन्जिनियरिङले कामै गरेन।
इन्डोनेसियाको पर्यटकीय द्वीप लोम्बोकमा फेरि दुईवटा शक्तिशाली भूकम्प। भूकम्पका कारण ठाउँ ठाउँमा पहिरो, सयौं घर भत्किए, दुईजनाको मृत्यु, लाखौं विस्थापित।
र एसिसी कप छनौट प्रतियोगितामा सहभागी हुने नेपाली क्रिकेट टोलीको विदाई। विजयी भएर फर्कने कप्तान पारस खड्काको विश्वास। अभ्यास खेलका लागि श्रीलङ्का प्रस्थान।
अब समाचार विस्तारमा। सरकारले पहिलो पटक अपराध पीडितलाई राहत तथा क्षतिपूर्तिको व्यवस्थासहित अपराध पीडित संरक्षण विधेयक 2075 ल्याएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा विधेयक माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले विधेयक ल्याइनु सकारात्मक भएको भन्दै सरकारको प्रशंसा गरेका छन्। यद्यपि अपराध पीडितलाई दिइने राहत र कसुरको वर्गीकरणमा केही पुनर्विचार गर्न पर्ने सांसदहरूको धारणा छ।
यो चाहिँ जसलाई चाहिँ अपराध हुन्छ त्यसले चाहिँ के पाउने त? क्षतिपूर्ति नपाउने, त्यसले चाहिँ समाजमा चाहिँ पुनर्स्थापना नपाउने, त्यसले चाहिँ के रिप्यारेसन नपाउने आदि इत्यादि कुराहरू जुन यसमा चाहिँ आएको छ।
सांसद रामनारायण बिडारीले विश्वका धेरै मुलुकमा नभएको व्यवस्था नेपालमा कायम गर्ने उद्देश्यका साथ विधेयक आएको भन्दै प्रशंसा गर्नुभएको छ।
यो अपराध पीडित संरक्षण गर्ने कानुन छैन, सीमित मुलुकहरूमा छ। नेपालमा पनि पहिलोपल्ट, योभन्दा अगाडि कहिल्यै थिएन, पहिलोपल्ट यो विधेयक सदनमा आएको छ। यो खुसीको कुरा हो।
त्यस्तै सांसद अनिता देवकोटाले विधेयकमा उल्लेखित पीडितलाई पीडकबाट क्षतिपूर्ति भराउने व्यवस्था परिवर्तन गर्न पर्ने बताउनुभयो।
यदि पीडक यो पीडक हो भन्ने कुराहरू यकिन भइसक्यो भने पीडकले क्षतिपूर्ति भराउने, क्षतिपूर्ति दिन सक्ने अवस्था रहेन भने त्यो राज्यबाट नै, राज्य कोषबाट नै हुनुपर्छ भन्ने कुराहरू पनि यो विधेयकमा अझ बढी समेटेर आउनुपर्छ।
विधेयकमाथिको सैद्धान्तिक छलफलपछि बैठकले कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले अपराध पीडित संरक्षण विधेयक 2075 माथि विचार गरियोस् भनी राख्नु भएको प्रस्तावलाई सर्वसमितिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक मंगलबार बिहान 11 बजेका लागि बोलाइएको छ। सांसदहरूले स्थानीय तहले मनोमानी कर वृद्धि गर्दा नागरिक मारमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। जथाभावी कर वृद्धि हुँदा समेत संघीय सरकार मौन बसेको सांसदहरूको आरोप छ। सांसदहरूले वैज्ञानिक कर प्रणालीको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले स्थानीय तहले जथाभावी रूपमा बढाएको करमा नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराए। सांसद उमाकान्त चौधरीले जनताको क्षमताभन्दा बढी कर थोपरेर सरकार रमिते बनेको आरोप लगाउनुभयो।
सरकारको यस्तै रवैया रहे केही सीमित ठाउँमा भइरहेको आन्दोलन देशव्यापी रूप नलेला भन्न सकिन्न। सभामुख महोदय, अहिले जनताको क्षमताभन्दा बढी कर थुपारेर त्यही करको आधारमा समृद्ध राष्ट्र बनाउँछु भनेर यदि ओली सरकारले सोचेको हो भने त्यो दिवा सपना मात्रै हुनेछ।
सांसद पुष्पा भूषालले जथाभावी कर लगाउनाले जनता मारमा परेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सानो पुँजीबाट व्यवसाय सुरु गर्नेलाई पनि उच्च कर लगाउने कामले नागरिक निराश भएको उहाँको भनाइ छ।
पुँजी खर्च गर्ने जनताको उत्पादनको लागि राज्यले के लगानी गरेको छ, कुन ठाउँमा त्यो क्षमतालाई अभिवृद्धि गर्नको लागि कहाँ रोजगारको सिर्जना गरेको छ भन्ने कुरा पहिला सरकारले त्यो जानकारी दिन जरुरी छ कि छैन। सभामुख महोदय, यहाँ करका दायराका कुरा आउँदै गर्दाखेरि कञ्चनपुरको नगरपालिकामा त्यहाँका दिदीबहिनीहरूले गाईबाट दुध लिएर बजारमा केही उत्पादन गर्छु भन्दै गर्दा 5000को कर लगाएर ती दिदीबहिनीले आफ्नो गाईलाई नगरपालिकाभित्र हुन्न बाध्य भए।
सांसद प्रमोद शाहले कर वृद्धि तथा इन्धनमा भएको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुको मूल्य बढाउने काम भएको भन्दै तत्काल मूल्य वृद्धि नियन्त्रणमा लिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
यो डिजल मट्टीतेलको अहिले 3 रुपियाँ डिजलमा र के भन्छ पेट्रोलमा 1 रुपियाँ गरेर वृद्धि भएको अवस्था छ। त्यसले गर्दा यो जहिले पनि यो करले जनता त्राहिमाम भएको अवस्था छ।
सांसद पम्फा भूषालले करको भ्रमपूर्ण समाचारले संघीयता विरोधीले टाउको उठाउने अवस्था सृजना भएको भन्दै त्यसबारे सचेत हुँदै संविधानको मर्म अनुसारको संयन्त्र बनाउन माग गर्नुभयो।
एकातिर करको भ्रमपूर्ण समाचारले सङ्घीयताका विरोधीहरूले टाउको उठाउने जस्तो एउटा स्थिति बनिरहेको बेलामा अहिले तीन तहका सरकार बाहेक कुनै पनि जिल्ला स्तरका तह बन्छन् भने ती प्रदेशका मातहतमा जानुपर्छ या स्थानीय तहको मातहतमा जाने गरेर बनाउनुपर्छ।
त्यस्तै सांसदहरूले रोपाइँको समयमा सरकारले किसानलाई मलखाद उपलब्ध नगराएको, उखु किसानले उखुको भुक्तानी नपाउँदा पनि सरकार गम्भीर नभएको भन्दै सरकारको आलोचना गरे। बैठकमा सभामुख कृष्णबहादुर महराले सांसदहरूले उठाएका कर, उखु किसानको समस्या लगायतका विषयमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
अब बाँकी समाचार। कालीमाटी फलफुल तथा तरकारी बजारको अनुगमनका लागि व्यापारीले अवरोध गरेपछि तनाव भएको छ। सोमबार बिहानै अनुगमनका लागि पुगेको सरकारी टोलीमाथि व्यापारी र बिचौलियाले अभद्र व्यवहार समेत गरेका छन्।
सोमबार एका बिहानै सरकारी अनुगमन टोली कालीमाटी स्थित फलफुल तथा तरकारी बजारको अनुगमनमा पुग्यो। बिहान करिब 3 बजेतिर बजार अनुगमन टोलीले बिल बिजक नभएका दुई ट्रक तरकारी नियन्त्रणमा लिएसँगै कालीमाटी बजार तनावग्रस्त बनेको थियो। अनुगमनमा पुगेका सरकारी टोलीलाई व्यापारीहरूले नियन्त्रणमा लिएर उनीहरू विरुद्ध चर्को नाराबाजी गरे। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका कर्मचारी र व्यापारीहरूबीच ट्रक नियन्त्रणका विषयमा विवाद भयो। तरकारी बोकेर आएका बा 6 च 964 र ना 4 च 6634 को सवारीको आवश्यक कागजपत्र नभएपछि अनुगमन टोलीले नियन्त्रणमा लिएपछि सुरु भएको विवादले उग्र रूप लियो। व्यापारीले अनुगमन टोलीलाई केही समय बन्द कोठामा थुनिदिए। व्यापारी सामु निरीह बनेको सरकारी अनुगमन टोलीलाई प्रहरी पुगेर उद्धार गर्नु परेको थियो। बिल बिजक नभएका दुईवटा ट्रकहरू नियन्त्रणमा लिएर सोधपुछ गर्दा व्यापारीबाट यस्तो आतंक मच्याउने काम भएको भन्दै अनुगमन टोलीले उनीहरूमाथि थप छानबिन हुनुपर्ने बताएको छ। तरकारी बजारमा पुगेर अनुगमन गर्ने र बजारलाई व्यवस्थित बनाउने अभियानको कालीमाटीका व्यापारीहरू नै बाधक भएको अनुगमन टोलीको आरोप छ।
बजारमा चाहिँ अनुगमन गर्न आउँदाखेरि व्यवसायको अवरोध भयो, उनीहरूले हाम्रो अनुगमन गर्नुबाट वञ्चित गराए र त्यही क्रममा चाहिँ अब उनीहरूको अवरोध पश्चात हामी लगभग 4 घन्टाभन्दा बढी विकास समितिको अफिसमा बसियो। उनीहरूले नाराबाजी गरे, होहल्ला गरे। हामीले प्रमाणसहित किसानसँग चाहिँ मूल्य पनि नदिने, किसानलाई समयमा पैसा पनि नदिने र किसानसँग चाहिँ कौडीको भावमा किनेर यहाँ सुनसरी बेच्ने परिपाटी अन्त्य गर्नुको निमित्त हामी अनुगमन आएका थियौँ। तर हाम्रो अनुगमन टोलीमाथि यहाँका व्यवसायीहरूले आफ्ना गल्तीहरू, आफ्ना चाहिँ ती कमजोरीहरू लुकाउनको निमित्त अवरोध भएको अवस्था हो।
व्यापारीहरूले भने सरकारले बिचौलियाको नाममा आफूहरूको व्यवसाय धराशयी बनाएको आरोप लगाएका छन्। उनीहरूले सरकारले आफूहरूलाई आतंकित पारेको आरोप समेत लगाएका छन्।
जानुहुन्छ 18 रुपियाँ किलो काउली लिएर आएर त 98 90 भन्ने होलसेला भनेर चाहिँ तपाईँ भन्नुहुन्छ होइन। अनि तपाईँको र मेरो विवाद पर्यो होइन भन्दाखेरि सही सत्य नै लेख्नुपर्छ र सही सत्य जानिसकेपछि अनि खण्डन गर्नु राम्रो हुन्छ।
मूल्यमा चाहिँ के फरक छैन त? किसानको मूल्यमा यहाँको मूल्य
फरक छैन। अब 70ले ल्याएको छ यी, ल हेर्नुहोस् यहाँ कुलिया कहाँ जान्छ? 12 किलो पात तपाईँले काउली दिनुहुन्छ मलाई 22 किलो, 12 किलो काउली निक्लिन्छ। 12 किलो काउली निक्लेपछि 12 किलोको मूल्य अब जोड्नुहोस् कति पर्यो। नबेरेर बेचेन भने चाहिँ तपाईँलाई चाहिँ ऊ हुँदैन।
व्यापारीहरूले सरकारी टोलीले नियन्त्रणमा लिएको ट्रकको तरकारीको क्षतिपूर्ति उपलब्ध गराउन पनि माग गरेका छन्। किसानले पठाएको तरकारीको क्षतिपूर्ति नदिए गरिब किसान मारमा पर्ने भन्दै व्यापारीहरूले 2 ट्रक तरकारीको मूल्य उपलब्ध गराउन सरकारी टोलीसँग माग समेत गरेका थिए।
राज्यको नीति नियममा बस्न चाहन्छौँ, कर कति तिर्नुपर्छ तिर्न चाहन्छौँ, तिर्छौँ नै। तर सम्पूर्ण तपाईँहरूको दृष्टिकोणमा एउटै गलत कुरा के परेको छ भनेदेखि त्यहाँदेखि लिएर यहाँसम्मको मान्छेको कालीमाटी तरकारी बजारमा त सर्लक्क बिहान जाने, अगाडि बर्को ओछ्याइदिने, माथिबाट भरेर आउँछ, पोको पारेर घर जाने, सबैले त्यो सोध्नु भएको छ।
काठमाडौँ आइपुग्दा तरकारीको मूल्य 5 गुणा बढी भएको निष्कर्ष सरकारी टोलीको छ। पछिल्लो समय सरकारले कालीमाटी फलफूल तथा तरकारी बजारलाई व्यवस्थित बनाउने भन्दै अनुगमनलाई निरन्तरता दिएपछि व्यापारीहरू विरोधमा छन्। क्यामेरामा सुजित श्रेष्ठका साथमा प्रतीक्षा शर्मा, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले तरकारीमा बिचौलियाको बेगविधिलाई नियन्त्रण गर्न के गर्नु पर्ला भनेर सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
यहाँ त अब यो अनुगमन पनि भर्खरै एकदम ढिलो छोटो के अरे ढिलो ढिलो हुने गर्छ। यसलाई चाहिँ नि अब अनुगमन पहिलो कुरा त सरकारले अनुगमनलाई नियमित पार्नुपर्छ। अनुगमनलाई नियमित पार्ने बित्तिकै चाहिँ अनि बिचौलियाहरू पनि आफ्नो ठाउँमा चाहिँ बस्छन् होला होइन।
यो बिचौलिया आउने बित्तिकै बिचमा यी सबै कुराहरूलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि नेपाल सरकारले एउटा स्ट्रङ नियम ल्याएर बिचौलिया होस् वा जुनसुकै मान्छे होस्, अलिकति नराम्रोतिर जाने बित्तिकै, सिस्टमभन्दा बाहिर जाने बित्तिकै त्यसलाई एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बिचौलिया भन्छ त्यसले चाहिँ गल्ती गरे हुन्छ, राजनीतिक कारणले गर्दाखेरि पनि उसले चाहिँ कारवाही भोगेको हुँदैन। त्यसले गर्दाखेरि अब यो एक त्यो गल्ती भयो बिचौलिया देखियो भन्दा भन्दा पनि कारवाही नहुँदाखेरि अब समस्या आएको छ। त्यो
अब यो राज्यको अनुगमन जुन एउटा चाहिँ संयन्त्र बन्छ नि, त्यो चाहिँ अलि बलियो बन्नुपर्छ। बेला बेलामा अनुगमन गर्ने, नियन्त्रण गर्ने। अब हाम्रो के हुन्छ भने खास खास समयमा विषयवस्तु उठ्छन् अनि त्यही समयमा चाहिँ सरकारले पनि के गर्न खोजे जस्तो देखिन्छ, केही एउटा चाहिँ संयन्त्र बनाउँछ अनि त्यो फेरि आफै सेलाएर जान्छ। त्यो खालको समस्या चाहिँ अब विगतदेखि नै छ।
अनुगमनको कुरामा अलिकति सरकारले एउटा टिमै बनाएर यो जुन कृषकदेखि लिएर माथि जुन थोकदेखि लिएर अलिकति यो खुद्रा बेच्नेसम्मलाई अलिकति अनुगमन गर्यो भने यसको समाधान होला भन्ने मलाई लाग्दछ।
हरेक ठाउँमा मात्रै, कालीमाटीमा मात्रै होइन, यहाँ पनि किन किसानले किसानबाट 2 रुपियाँमा ल्यायो भने यता पुग्दाखेरि चाहिँ त्यसको 10 रुपियाँ हुन्छ। किसानले 2 रुपियाँ सिधै पाउँदैन, त्योभन्दा बढी पाएन। त्यही भएर यसमा चाहिँ सरकारले यो नेताहरूले, खास गरेर त यो नेतागिरीले भएको हो।
धेरै चिज धेरै महँगी बढ्दै गइरहेको छ। यो चिजहरूलाई चाहिँ सबै अब के भन्ने, सरकारले नै ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त बजार भाउमा एकरूपतै छैन होइन। सरकारले फेरि अनुगमन पनि फितलो छ के, अनि त्यो अनुगमन गर्दाखेरि एकदम कडा हिसाबले गर्नु पर्यो। अब कृषकबाट त बिचौलिया बिच आउने र अनि त्यहाँबाट बजारमा अब हामी जस्ता गृहिणीले किन्ने खुद्रा मूल्यहरूमा कति फरक छ, कति फरक छ, त्यो सरकारले निश्चित रूपमा अनुगमन गरेर त्यो डाटा सबैलाई थाहा हुनु पर्यो कि।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार।
अपराध पीडित संरक्षण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभामा सर्वसम्मतिले स्वीकृत। केही प्रावधानमा पुनर्विचार गर्न सांसदको सुझाव। स्थानीय तहले मनोमानी कर वृद्धि गर्दा पनि संघीय सरकार मौन बसेको सांसदहरूको आरोप। वैज्ञानिक कर प्रणालीको व्यवस्था गर्न माग। कालीमाटी तरकारी बजार अनुगमनका लागि गएका सरकारी टोलीमाथि व्यापारी र बिचौलियाको अभद्र व्यवहार। अनुगमन टोलीलाई नै बिचौलियाले नियन्त्रणमा लिएपछि तनाव। फेसबुक सहितका सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। कानून नहुँदा करोडौं रकम बाहिरिएको भनाई। बाँकीको नेपालगञ्जमा 2 वर्ष अघि निर्माण सुरु गरेको आधुनिक बस पार्क लथालिङ्ग अवस्थामा निर्माणको जिम्मा पाएको युनाइटेड बिल्डर्स एन्ड इन्जिनियरिङले कामै गरेन। इन्डोनेसियाको पर्यटकीय द्वीपमा फेरि दुईवटा शक्तिशाली भूकम्पका कारण ठाउँ ठाउँमा पहिरो, सयौं घर भत्किए, 2 जनाको मृत्यु, लाखौं विस्थापित। र एसिसी कप छनौट प्रतियोगितामा सहभागी हुने नेपाली क्रिकेट टोलीको विदाई, विजयी भएर फर्किने कप्तान पारस खड्काको विश्वास, अभ्यास खेलका लागि श्रीलङ्का प्रस्थान। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विकास तथा प्रविधि समितिले फेसबुक सहितका सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सामाजिक सञ्जालको विज्ञापन मार्फत ठूलो रकम बाहिरिएको भन्दै करको दायरामा ल्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले सूचना र प्रविधिको भरपूर उपयोग हुने गरी कानुनी व्यवस्था हुने गरी छिट्टै संसदमा विधेयक पेश गर्न समेत सचेत गराएको छ।
वा नियम बनाउनु पर्ने देखिएकोले शीघ्र शीघ्र विधेयकको मस्यौदा तयारी गरी संसदमा दर्ता गर्न समिति नेपाल सरकार तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ।
समितिले 4G सेवा विस्तार, टेलिकमको गुणस्तरमा सुधार लगायतमा देखिएको समस्या समाधानका लागि भइरहेका कामको विवरण 15 दिनभित्र समितिमा पेश गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। सांसदहरूले देशका विभिन्न स्थानमा आएको बाढी पहिरो पीडितलाई तत्काल राहत र पुनर्स्थापना गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबारको राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले वर्षासँगै आएको बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएको भन्दै पीडित परिवारलाई तत्काल राहत र पुनर्स्थापनाको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्।
दह गाउँपालिकाको गुम्ला गाउँमा ठुलो बस्ती त्यहाँबाट विस्थापित भएको छ। यसरी थुप्रै बस्तीका बासिन्दाहरू विस्थापित हुनु परेको, आफ्नो थाकथलो घर छोड्नु परेको अवस्था छ। त्यति मात्रै होइन, बझाङमा धेरै जना मानिसहरूको मृत्यु भइसकेको छ केही समय पहिले। अरू थुप्रै जाजरकोट लगायतका जिल्लाहरू, हिमाल पहाड सबैतिर एकै नासले ठुलो क्षति भएको छ, पानी पनि परेको छ।
त्यस्तै सांसद सिंह बहादुर विश्वकर्माले सिन्धुपाल्चोकको 12 विषय स्थित साँधी खोला पुल बाढीले बगाउँदा नजिकका गाउँको सम्पर्क विच्छेद भएको भन्दै सो स्थानमा तुरुन्त बेली ब्रिज निर्माणका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो।
जुन सडकमा आवाजात गर्ने सम्पूर्ण जनताहरूप्रति तातोपानीसम्मका मानिसहरूलाई बडो अप्ठ्यारो परिरहेको छ। त्यहाँ जुन विद्यार्थीहरू उच्च शारदा माविमा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई पनि ठुलो अवरोध सिर्जना भइरहेको छ।
त्यसैगरी सांसद खेमराज नेपालीले मोरङको लेटाङ स्थित एक स्कुलको पानी ट्याङ्कीमा विषादी मिसाउने माथि तत्काल कारबाही गर्न माग गर्नुभयो। घटना भएको लामो समय बित्दा पनि दोषी पत्ता नलाग्नु दुःखद भएको उहाँको भनाइ थियो।
अब बाँकी समाचार। बाँकेको नेपालगञ्जमा 2 वर्ष अघि बनाउन सुरु गरिएको आधुनिक बस पार्क अलपत्र भएको छ। ठेक्का पाएको समय सीमा सकिएको 1 वर्ष पुरा हुँदा समेत बस पार्क बन्न सकेको छैन।
नेपालगञ्जमा आधुनिक बस पार्क बनाउने जिम्मा पाएको युनाइटेड बिल्डर्स एन्ड इन्जिनियरिङले समयमा काम नगर्दा अल्पत्र भएको हो। 20 करोड 8 लाखको उक्त आयोजनाको अहिलेसम्म 40% मात्र काम पूरा भएको छ। आर्थिक वर्ष 2073-74 को असारसम्म काम पूरा हुनुपर्ने थियो, तर समय सीमाभित्र पनि निर्माण नभएको भन्दै यातायात व्यवसायी र व्यापारीहरूले असन्तुष्टि जनाएका छन्।
काउन्टर नबनेको हुनाले, बस पार्क नबनेको हुनाले बसहरू बाहिर राख्नु परेको छ। काउन्टर पनि मान्छे तानातान बाहिरको भयो हुनाले यस्तो देखिरहनु भएको छ हजुरहरूले। यात्रु त आउने आउनु कोही बाहिरबाट चढ्ने आउने गर्ने काम छ हजुरको। यहाँ त खालि बसेर यो दुईवटा बसेर आउने गाडीमा हाल्ने त्यही काम मात्रै हो। यहाँ पार्किङ त हजुरको अहिले यो दुईवटा गाडी फाटफुट यहाँ देखिन्छ र हल्टे यहाँ देखिन्छन्, नम्बर गाडीहरू सब बाहिरको हुन्छ। चोरी त यहाँ राख्यो भने चोरी हुन्छ, बाहिर राख्यो भने चोरी हुने हुन्छ। सेफ भन्ने ठाउँ कहीँ छैन। जबसम्म बस पार्क बन्दैन सेफको कुरो कहिले छैन।
प्यासेन्जरले चाहिँ जुन ठाउँमा टिकट काट्न त्यो ठाउँमा चाहिँ आएर चाहिँ टिकट काट्न पाएन कि बस पार्क त्यति अभाव भइरहेको छ।
प्यासेन्जर यहाँ आउनै मान्दैन होइन?
आउनै मानिरहेको छैन, बाटै बाटोतिर गायब।
बाहिर बाहिर टिकट
अब अहिले विकसित हुन्थ्यो, अब खै त पार्किङ कोही बाटामा गरेको छ भने बाटामा वास्तविक ट्राफिक हिसाबले त होइन नि।
पानी पऱ्यो भने के हुन्छ यो बस पार्कको हालत?
पानी पऱ्यो त दुःख हुन्छ, बाहिर बाहिर रोडमा पार्किङ गर्नु।
समय सीमा सकिएको एक वर्षसम्म पनि काम पूरा नगर्ने ठेकदारलाई उपमहानगरपालिकाले फेरि 6 महिना समय थप गरेको छ।
अर्को 4-5 महिनामा यो बस पार्कको निर्माण सम्पन्न हुन्छ भन्ने विश्वासमा हामी छौँ। आरोप लगाएर के गर्ने? मका उपाय के भने यसको ठेका रद्द गर्ने। ठेका रद्द गरे पनि 2 वर्ष मलाई लाग्छ। नयाँ ठेका सुरु गर्न मलाई 1-1.5 वर्ष लाग्छ। अनि नयाँ ठेकेदारले कहिले बनाउने हो, कस्तो ठेकेदार आउने हो त्यो पनि थाहा छैन। बरु यही ठेकेदारलाई हामीले फकाई फुलाई थर्काई धम्काई यो निर्माण चाहिँ सम्पन्न गराउनु पर्ने हाम्रो पनि बाध्यता छ। त्यही क्रममा हामी अगाडि बढिरहेको छौँ।
ठेकदार कम्पनीले भने बस पार्क निर्माणमा खराब मौसम, जनशक्ति अभावका कारण ढिलाइ भएको बताएको छ।
अहिले अब कामको त प्रगति नै छ। साउन महिनामा यो अलिकता पानीले गर्दाखेरि अप्ठ्यारो पार्यो, धेरै काम हुन सकेन। अहिले भदौदेखि रनिङमा चलिरहेछ। 30 जना जति कामदार मिस्त्री र लेबर गरेर काम गरिरहेछन् सर। अनि अहिले कम्पनीको अब सिमेन्ट गोदाममा पनि सिमेन्टहरू परिरहेको छ, डन्डी पनि 44 टन आइसकेको छ। हामीहरू आएदेखि अहिले छिटै रनिङमा चलि नै रहेछ सर, प्रगति भइ नै रहेछ।
बस पार्क नबन्दा यातायातका साधन पार्किङ गर्न समस्या भएको छ, जसका कारण उपमहानगरपालिका अस्तव्यस्त भएकाले छिटो बस पार्क बनाउन सरोकारवालाले माग गरेका छन्। क्षेत्रनाथ देवकोटा, बाँके।
झापामा यौनजन्य अपराधका घटना बढेसँगै प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। महिलामाथि हुने यौनजन्य अपराधका घटना रोक्न प्रहरीले विशेष सुरक्षा रणनीति अपनाएको हो, जसका लागि जिल्लाका विभिन्न स्थानमा 235 प्रहरी टोल टोलमा परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभएको छ।
प्रमुख उद्देश्य झापाका जुन जुन ठाउँमा यौनजन्य घटनाहरू हुन सक्ने ठाउँहरू छन् त्यसको पहिचान गर्ने, त्यसलाई निगरानी राख्ने, त्यहाँ प्रहरी परिचालन गर्ने, कोही घटना घटाउने अपराधी भेट्यो भने त्यसलाई पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने र आम पब्लिकलाई यो विषयमा प्रहरीसँग एकाकार बनाएर लाने मुख्य उद्देश्य नै यही हो।
यौनजन्य अपराधका घटना नियन्त्रण गर्न जिल्लामा सादा पोसाकमा 50, मोटरसाइकल गस्तीमा 100, तलासी लिने टोलीमा 35, पैदल गस्तीमा 35 र अनुसन्धान टोलीमा 15 जना रहने गरी प्रहरी टोली परिचालन गरिएको छ। झापामा आर्थिक वर्ष 2074-75 मा 99वटा जबरजस्ती करणीका मुद्दा दर्ता भएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। अपराध पीडित संरक्षण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाको सर्वसमितिले स्वीकृत। केही प्रावधानमा पुनर्विचार गर्न सांसदहरूको सुझाव। स्थानीय तहले मनोमानी कर वृद्धि गर्दा पनि संघीय सरकार मौन बसेको सांसदहरूको आरोप। वैज्ञानिक कर प्रणालीको व्यवस्था गर्न माग। कालीमाटी तरकारी बजार अनुगमनका लागि गएका सरकारी टोलीमाथि व्यापारी र बिचौलियाको अभद्र व्यवहार। अनुगमन टोलीलाई नै बिचौलियाले नियन्त्रणमा लिएपछि तनाव। फेसबुक सहितका सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। कानून नहुँदा करोडौं रकम बाहिरिएको भनाई।
बाँकेको नेपालगञ्जमा 2 वर्ष अघि निर्माण सुरु गरेको आधुनिक बस पार्क लथालिङ्ग अवस्थामा निर्माणको जिम्मा पाएको युनाइटेड बिल्डर्स एन्ड इन्जिनियरिङले कामै गरेन। इन्डोनेसियाको पर्यटकीय द्वीप लोम्बोकमा फेरि दुईवटा शक्तिशाली भूकम्पका कारण ठाउँ ठाउँमा पहिरो, सयौं घर भत्किए, 2 जनाको मृत्यु, लाखौं विस्थापित। र एसिसी कप छनौट प्रतियोगितामा सहभागी हुने नेपाली क्रिकेट टोलीको विदाई, विजयी भएर फर्कने कप्तान पारस खड्काको विश्वास, अभ्यास खेलका लागि श्रीलङ्का प्रस्थान। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सबै प्रदेशमा संचार ग्राम स्थापना गर्ने घोषणा गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सबै प्रदेशमा संचार ग्राम स्थापना गर्ने गरी यसै वर्षबाट बजेटको व्यवस्था गरिएको स्पष्ट पार्नु भएको हो। विकास तथा प्रविधि समितिको सोमबारको बैठकमा मन्त्री बास्कोटाले पत्रकारहरूलाई दक्ष बनाउन आवश्यक प्रशिक्षण सहितको कार्यक्रम सञ्चालन हुने गरी संचार ग्राम स्थापना गर्न लागि समितिलाई जानकारी दिनुभयो। उहाँले नेपाल टेलिकमको सेवालाई गुणस्तरीय बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
हामीले सञ्चार ग्राम स्थापना गर्नको निम्ति यसै वर्षबाट बजेट चाहिँ थोरै भए पनि सामान्यतया त्यो 1 करोडको हाराहारीमा छ एउटा प्रदेशलाई, त्यस हिसाबले चाहिँ हामीले छुट्याएर काम सुरुवात गर्ने कोसिस गरिरहेका छौँ।
बैठकमा समितिका सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सबै नागरिकको पहुँचमा पुग्ने गरी सूचना प्रविधिको विकास गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
गाउँहरूलाई हामीले यो राष्ट्रिय सूचना महामार्गमा आबद्ध गर्न सकौँ। प्रत्येक गाउँहरूलाई, प्रत्येक नगरपालिकाहरूलाई, प्रत्येक गाउँपालिकाहरूलाई, वार्डहरूलाई र परिवार परिवारहरूलाई समेत हामीले आबद्ध गर्नुपर्ने आवश्यकता छ।
समितिका अर्का सदस्य टोपबहादुर रायमाझीले दुर्गम भेगमा पनि नेटवर्क आउने गरी टेलिफोनको व्यवस्था गर्न मन्त्री बास्कोटाको ध्यानाकर्षण गराउनुभयो।
तत्कालीन रूपमा पनि लिनुपर्ने काम। म अर्घाखाँची जिल्लामा छु, गाउँमा बस्दा मैले एमटी सुकेनी सिम कार्ड चलाउँछु, तर मेरो गाउँमा टेलिफोन आउँदैन।
महेन्द्र राय यादवले सरकारी सञ्चार माध्यमलाई विश्वसनीय बनाउन सरकारसँग माग गर्नुभयो। सरकारी सूचनामा सबैको पहुँच पुर्याउनु पर्ने उहाँको जोड थियो। फ्रान्सका लागि नेपालका पूर्व राजदूत केशव झाको हत्या भएको छ। गैराती काठमाडौँको बबरमहल स्थित आफ्नै निवासमा छुरा प्रहार गरी हत्या भएको अवस्थामा झाको शव फेला परेको हो।
प्रहरीलाई खबर गरेपछि प्रहरी आइकन हेर्दाखेरि अहिले त्यहाँ मृत अवस्थामा छ, चक्कुको चोटपटक छ, दुई तिनवटा चोटपटक देखिएको छ। भित्र उहाँहरूको भनाइअनुसार चाहिँ भित्रबाट चाहिँ नि लकको ढोका, मृतकको ढोका होइन कि घरमा प्रवेश गर्ने सबै ढोकाहरू बन्द हो, भित्रबाट बन्द थिए। एउटा झ्यालमा चाहिँ नि जाली काटिएको अवस्था छ र मृतकको अवस्था हेर्दाखेरि शङ्का गर्नुपर्ने ठाउँ छ।
प्रहरीका अनुसार झा बसेको कोठाको ढोका बिहानसम्म नखुलेपछि परिवारले प्रहरीलाई खबर गरेको थियो। 80 वर्षीय झा आफ्नो पत्नी र सहयोगीसँग बस्दै आउनु भएको थियो। परराष्ट्र सेवामा 34 वर्ष बिताउनु भएका झा फ्रान्समा नेपालका तर्फबाट चिफ अफ प्रोटोकल राजदूत हुने पहिलो व्यक्ति पनि हुनुहुन्छ।
अब पालो आर्थिक समाचारको। चितवनमा आर्थिक वर्ष 2074-75मा 2 लाख पर्यटक पुगेका छन्, जसमध्ये 1,52,000 पर्यटकले चितवन निकुञ्जको अवलोकन गरेका छन्। आर्थिक वर्ष 2073-74मा भन्दा आर्थिक वर्ष 2074-75मा 12,000 693 पर्यटक बढी भित्रिएका हुन्। आर्थिक वर्ष 2073-74मा 1,39,978 पर्यटक निकुञ्जको अवलोकनका लागि पुगेका थिए। पर्यटकको संख्या वृद्धिसँगै निकुञ्जको राजस्व समेत वृद्धि भएको छ। निकुञ्जले 24,81,99,000 राजस्व सङ्कलन गरेको निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले जानकारी दिनुभयो। आर्थिक वर्ष 2073-74मा 22,51,63,000 राजस्व सङ्कलन भएको थियो। अब मनोरञ्जन समाचार।
जयकिशन बस्नेत फिल्म्स प्रालीको ब्यानरमा निर्माण भइरहेको फिल्म धुम 3 को दोस्रो गीत सार्वजनिक भएको छ। ओम सुनारको संगीत तथा भानुभक्त ढकालको शब्द तथा संगीतकार सुनार र कविता श्रेष्ठको स्वरमा रहेको न्यानो लाग्छ प्यारो लाग्छ बोलको गीतको भिडियो सार्वजनिक गरिएको हो। नायक जयकिशन बस्नेतकै लेखन, निर्माण तथा निर्देशनमा बनिरहेको धुम 3 को उक्त भिडियोमा नायक बस्नेतको साथमा नायिका एलिना रायमाझीको अन स्क्रिन रोमान्स देख्न सकिन्छ भने कोरियोग्राफी समेत बस्नेत स्वयंले गरेका हुन्। उक्त भिडियो नेपालको धार्मिक एवं पर्यटकीय स्थल गोसाइकुण्डमा खिचिएको छ। असोज 5 गतेबाट देशव्यापी प्रदर्शनको तयारीमा रहेको फिल्मको पहिलो गीत तिम्रो हेराइले केही हप्ता अघि मात्रै सार्वजनिक गरिएको थियो।
न्यानो लाग्छ, प्यारो लाग्छ मलाई तिम्रो साथ।
सुनिरहँ जस्तो लाग्छ।
गायक युडी गुरुङको लभ सङ अर्पणको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। विगत 4 वर्षदेखि नेपाली संगीत क्षेत्रमा लागि परेका गायक गुरुङको यो चौथो म्युजिक भिडियो हो। उनले यसअघि मलाई तिम्रो माया भए पुग्छ, तिमीलाई पाउन सकिन तथा भुलिदेऊ त्यो पल जस्ता लभ सङहरूमा आफ्नो स्वर दिइसकेका छन्। रोमान्टिक गीत अर्पणमा प्रेमिकालाई जीवनभर आफ्नो माया प्रेम अर्पण गर्ने कुरा गरिएको छ। भिडियोमा पहिलो पटक नेहा पन्थले अभिनय गरेकी छिन् भने उनलाई मोडल आकाश धिमालले साथ दिएका छन्। यसका साथै म्युजिक भिडियोमा त्रिशला कुँवर, निजेश तथा विवेक निरौलाको समेत अभिनय रहेको छ। गीतमा संगीत डी स्टुडियोको रहेको छ भने लिरिक्स तथा कम्पोज आकाश धिमालले गरेका हुन्। माया र प्रेमको सन्देश बोकेको गीत अर्पणलाई गोदावरी तथा काठमाडौँका विभिन्न रमणीय ठाउँहरूमा छायाङ्कन गरिएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलको समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको पर्यटकीय द्वीप लोम्बोकमा फेरि दुईवटा शक्तिशाली भूकम्प जाँदा दुईजनाको मृत्यु भएको छ भने सयौं घर भत्किएका छन्। अमेरिकी भौगर्भिक सर्वेका अनुसार आइतबार साँझको पहिलो भूकम्प 6.9 म्याग्निच्युडको छ भने अर्को पराकम्प 6.5 र 6.3 र 5.4 म्याग्निच्युडका छन्। यी सबै भूकम्प लोम्बोक द्वीपको उत्तर पूर्व केन्द्रित भएर गएका हुन्। भूकम्पका कारण लोम्बोकमा विद्युत सेवा अवरुद्ध भएको छ भने ठाउँ ठाउँमा पहिरो गएको छ। पर्यटकीय स्थलका अधिकांश भवनहरू भत्किन पुगेका छन्। पहिरोका कारण अधिकांश राजमार्ग अवरुद्ध बनेका छन् भने सयौं पर्यटक अल्पत्रमा परेका छन्। दुई साताको बीचमा लोम्बोकमा गएका दुईवटा यस्तै ठूला भूकम्पले 400 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। लगातार भूकम्प र पराकम्पका कारण मानिसहरू भागदौड मचिएको छ। कोलम्बोमा यही अगस्त 5 मा गएको 7 रेक्टर स्केलको भूकम्पमा परि 460 जनाको मृत्यु भएको थियो भने हजारौं घर भत्किएका कारण लाखौं मानिस अझै विस्थापित अवस्थामा रहेका छन्।
अब खेल समाचार। मलेसियामा हुने एसिसी कप छनौट प्रतियोगितामा सहभागी हुने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। सोमबार सभामुख कृष्णबहादुर महराले छनौट प्रतियोगितामा सहभागी हुने नेपाली क्रिकेट टोलीको विदाई गर्नुभएको हो। उहाँले प्रतियोगितामा विजयी हुन खेलाडीहरूलाई शुभकामना पनि दिनुभएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले पनि एसीसी कप छनौट प्रतियोगितामा विजयी भएर राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउन सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले क्रिकेट खेललाई अझै सुविधा सम्पन्न बनाउन सरकारसँग पहल गरिदिन सभामुख महराको ध्यानाकर्षण गराउनुभयो। क्रिकेट टोलीमा कप्तान पारस खड्कासँगै उपकप्तान ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी, अनिल कुमार शाह, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, बसन्त रेग्मी रहेका छन्। त्यसैगरी सागर पुन, सन्दीप लामिछाने, सोमपाल कामी र सुभाष खकुरेल पनि प्रतियोगितामा सहभागी हुनेछन्। मलेसियामा भदौ 12 गतेदेखि एसीसी छनौट कप प्रतियोगिता हुँदैछ। प्रतियोगितामा नेपाली आयोजक मलेसिया, हङकङ, ओमान, सिङ्गापुर र युएईको सामना गर्नेछ। 6 टिम सहभागी टिममा शीर्ष स्थान हासिल गर्ने टिमले यसै वर्ष युएईमा हुने एसिया कप प्रतियोगितामा सहभागिता जनाउन पाउनेछ। भदौ दोस्रो साताबाट मलेसियामा हुने एसिया कप क्रिकेट प्रतियोगिताको छनौट खेल्नु अघि अभ्यास खेलका लागि नेपाली क्रिकेट टोली श्रीलङ्का प्रस्थान गरेको छ। श्रीलङ्कामा रहँदा नेपाली टोलीले स्थानीय क्लबसँग 3 खेल खेल्नेछ। अभ्यास खेल खेलेपछि नेपाली टोली भदौ 11 गते श्रीलङ्काबाटै मलेसिया प्रस्थान गर्नेछ।
नेपाली क्रिकेट टोलीको अबको लक्ष्य एसिया कप रहेको छ। एसिया कपका लागि छनौट भए नेपालले भारत, पाकिस्तान, श्रीलङ्का लगायतका क्रिकेटका हस्तीहरूसँग खेल्ने अवसर पाउनेछ। त्यही अवसरको खोजीमा नेपाली क्रिकेट टोली भदौ 11 गतेदेखि 22 गतेसम्म मलेसियामा हुने एसिया कप छनौटको तयारीमा जुटेको छ।
जति पनि ठुला नेताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनौँ न हाम्रो आग्रह प्रस्तुत गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै एसिया कप क्वालिफायरमा खेल्न गइरहेको छौँ, जुन हाम्रो लागि पनि एउटा एकदमै महत्त्वपूर्ण र एउटा राम्रो अवसर छ देशलाई अन्तर्राष्ट्रिय स्तरमा फेरि पनि चिनाउनको लागि र खेलाडीहरूको तर्फबाट साथै सम्पूर्ण प्रशिक्षक तथा म्यानेजमेन्टको तर्फबाट हामी सक्दो प्रयास गर्नेछौँ यो प्रतियोगिता जितेर नेपाललाई एसिया कपमा क्वालिफाई गराउनको लागि। फेरि पनि हामीलाई भनौँ न यो विदाय कार्यक्रममा बोलाइदिनु भएकोमा यहाँलाई धन्यवाद।
छनौट खेल अघि नेपालले श्रीलङ्काका 3 क्लबसँग अभ्यास खेल खेल्नेछ। नेपालले पहिलो अभ्यास खेल बुधबार श्रीलङ्काको आर्मी क्रिकेट टोलीसँग प्यानागोडामा खेल्नेछ। त्यसपछि दोस्रो अभ्यास खेल शुक्रबार ब्लुमफिल्ड क्लबसँग उसैको मैदानमा खेल्नेछ भने अन्तिम अभ्यास खेलमा नेपालले कोल्ट्सको सामना गर्नेछ। एसिया कपको छनौटमा नेपालले आयोजक मलेसिया सहित United Arab Emirates, UAE, Hong Kong, Singapore र ओमानसँग प्रतिस्पर्धा गर्नेछ। छनौटको पहिलो खेलमा नेपालले ओमानसँग भदौ 13, युएईसँग भदौ 14, आयोजक मलेसियासँग भदौ 16, सिङ्गापुरसँग भदौ 17 र हङकङसँग भदौ 19 गते खेल्नेछ। प्रतियोगिताको शीर्ष दुई टोलीले फाइनलमा खेल्नेछन्। उक्त प्रतियोगिताको विजेताले यही भदौ 28 गतेदेखि युएईमा हुने एसिया कपमा सहभागिता जनाउन पाउनेछ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट राष्ट्रको सहभागिता रहनेछ। छनौटको विजेताले एसिया कपको समूह एमा रहेको भारत र पाकिस्तानसँग समूह चरणको खेल खेल्नुपर्नेछ। केही समय अघि एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले गरेको प्रदर्शनले खेलाडीलाई झनै ऊर्जा थपेको छ। नेपाली टोलीले मलेसियामा पनि उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। वर्षाका कारण प्रशिक्षणमा केही समस्या भए पनि श्रीलङ्कामा हुने अभ्यास खेलले नेपालको प्रदर्शनमा सुधारको आशा गर्न सकिन्छ।
अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
अपराध पीडित संरक्षण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाको सर्वसम्मतिले स्वीकृत। केही प्रावधानमा पुनर्विचार गर्न सांसदको सुझाव।
स्थानीय तहले मनमानी कर वृद्धि गर्दा पनि संघीय सरकार मौन बसेको सांसदहरूको आरोप। वैज्ञानिक कर प्रणालीको व्यवस्था गर्न माग।
कालीमाटी तरकारी बजार अनुगमनका लागि गएका तरकारी टोलीमाथि व्यापारी र बिचौलियाको अभद्र व्यवहार। अनुगमन टोलीलाई नै बिचौलियाले नियन्त्रणमा लिएपछि तनाव।
फेसबुक सहितका सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। कानून नहुँदा करोडौं रकम बाहिरिएको भनाई।
बाँकेको नेपालगञ्जमा 2 वर्ष अघि निर्माण सुरु गरेको आधुनिक बस पार्क लथालिङ्ग अवस्थामा निर्माणको जिम्मा पाएको युनाइटेड बिल्डर्स एन्ड इन्जिनियरिङले कामै गरेन।
इन्डोनेसियाको पर्यटकीय द्वीप लोम्बोकमा फेरि दुईवटा शक्तिशाली भूकम्प। भूकम्पका कारण ठाउँ ठाउँमा पहिरो, सयौं घर भत्किए, दुईजनाको मृत्यु, लाखौं विस्थापित।
र एसिसी कप छनौट प्रतियोगितामा सहभागी हुने नेपाली क्रिकेट टोलीको विदाई, विजयी भएर फर्किने कप्तान पारस खड्काको विश्वास, अभ्यास खेलका लागि श्रीलङ्का प्रस्थान।
हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintv official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।